आज हामी पोखराको लामाचौरमा रहेको अकलादेवी मन्दिरको दर्शन गराउनेछौँ। करिब 700 वर्ष पुरानो हो यो मन्दिर। पहिले यो मन्दिर रहेको ठाउँमा एउटा थान मन्दिर मात्र थियो, जसलाई पछि अहिलेको ठूलो मन्दिर प्रतिस्थापना गरिएको हो। पोखराको मुख्य बजार क्षेत्रबाट अकलादेवी मन्दिरसम्म आउन 15-20 मिनट लाग्छ। पोखराको महेन्द्र पुल बगरमा सार्वजनिक बस यातायातका साधनहरू पाइन्छ। यहाँसम्म आउन पक्की सडक रहेको छ। मन्दिरमा नेपाली शैलीको 3 तहको छाना प्यागोडा शैलीमा बनेको छ। यद्यपि यो पुरानो शैलीमा काठको सट्टा हालसालै सिमेन्ट र इँटा प्रयोग गरेर निर्माण गरिएको हो। भक्तजनहरू यहाँ आशीर्वाद, सुरक्षा, समृद्धि माग्न आउँछन्।
अहिले हामी लामाचौरमा रहेको यो अकलादेवी मन्दिरमा आइपुगेका छौँ। यतापट्टि यो अकलादेवी मन्दिरको मुख्य गेट हो भने अकलादेवी मन्दिर निकै प्राकृतिक सुन्दर ठाउँमा पनि रहेको छ। माथितिर सुन्दर हिमालहरू देख्न सक्छौँ भने हामी यो मन्दिरभन्दा तलपट्टि सेती नदी बगिरहेको छ, अति नै सुन्दर ठाउँमा रहेको छ। अब हामी अकलादेवी मन्दिरको भित्र जाँदैछौँ।
नमस्कार, मेरो नाम कुशल पोखरेल। म यस अकलादेवी मन्दिरको पुजारी। यो पोखरा महानगरपालिका 19 लामाचौर। अकलादेवी भनेको यो नवदुर्गा भगवती माताको स्वरूप, दुर्गा देवी माता। अकलादेवी भनेको अब यहीँ उत्पत्ति हुनुभएको हो क्या। यहीँ अब धेरै 500-700 वर्ष अगाडिको इतिहास हामीसँग छ। यहीँ उत्पत्ति हुनुभएको हिमालय पर्वतबाट बग्दै बग्दै गण्डकीबाट बग्दै बग्दै आउँदाखेरि यहाँ एउटा असुराको रुख थियो। त्यो असुराको रुखमा आएर यहीँ शयन गर्नुभयो। उहाँ चाहिँ शयन गर्नुभयो र त्यहाँ शयन गरेको भोलिपल्टबाट पूजाआजा सुरु गरेर त्यही दिनबाट पूजाहरू हाम्रा हजुरबाहरू पुर्खाहरूले गर्दै गर्दै अहिलेसम्म यहाँसम्म आउनुभएको छ। अकलादेवी भनेको अकल विकल दुःख कष्ट परेको बेलामा सम्झिए मात्रै पनि दुःख कष्ट पार गरिदिने, अकल विकलबाट पार गरिदिने भएकोले नाम अकलादेवी रह्यो।